नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधान गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा देखिएका समस्या लामो समयदेखि समाधान हुन नसकेको भन्दै ती समस्याको अध्ययन गर्न उपसमिति गठन गरिएको हो। उपसमितिमा खनाल सहित छिरिङ लामु लामा, योगेश गौचन थकाली र सुनिता बराल रहेका छन्। उपसमितिलाई समस्या र समाधानका उपाय सहित विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्न एक महिनाको समय तोकिएको छ।
नेपाल वायुसेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौचन थकाली र मान्य सुनिता बराल, यो चारजनाको उपसमिति बनाएर एक महिनाको दिएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणको बारेमा पनि आगामी बैठकबाट उपसमिति बनाएर जाने सहमति समितिमा भएको छ। समितिले नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्न र राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन पनि दिएको छ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासको लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी गराउन निर्देशन दिएको छ। त्यस्तै समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको नियमित सञ्चालनको लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ।